बलेजीले विवाह गर्नुभएको छ, के छ दुःख त छैन नि?
दोस्रो तेस्रो पनि त आउँछ, अब त्यसरी पनि हेर्नु पर्यो नि त। गोप्य रूपमा बिहे गर्नु भएको छ।
सरप्राइज दिनु भएन?
त्यही। अनि
एकदमै के हो, उहाँ बलेजीले लोभ गर्नुभएको थियो कि विवाहमा खर्च गर्नलाई हो कि के हो? त्यसरी त्यो रिजेक्ट गर्दाखेरि कहिले रिग्रेट हुन्छ?
म के अरे मैले के भन्थेँ भने तपाईँले पनि म मेरो बिहामा बोलाउँदैन, मलाई बोलाउनु भएन भनेको थिएँ। केही थिएन, कतै नाम सुनेको थिएन, एकैचोटि हो। अब लाइक पछि त टिकटक आएको आयो, रिल्स आउनु थाल्यो नि त, अनि बल्ल ए साँच्चीकै रहेछ। मुन्नी कहिले फर्किने नआउने हो, त्यस्तो त्यस्तो खासको चाहिँ नर्मली कमेन्ट्सहरू त्यस्तो चाहिँ आउँछ।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ रङ्ग खबर। रङ्ग खबरको साथमा छु म सुषमा कार्की र आज मेरो साथमा तपाईँहरूले एकदमै धेरै माया गरिदिनु भएको कलाकार हुनुहुन्छ मुन्नीजी हुनुहुन्छ। मेरो साथमा हुनुहुन्छ प्रियाना आचार्यजी। आउनुहोस्, उहाँलाई स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई।
Thank you so much the.
You look so pretty.
Thank you.
So कतिको रेडी हुन टाइम लाग्यो यहीँदेखि जान्छु किन एकदम राम्रो देखिनु भएको छ।
त्यही भएर त्यसै 2.5 घन्टा, टु एन्ड हाफ त्यस्तै।
सो यो प्रोग्रामहरू केही छ भने चाहिँ कतिको हुन्छ नि आफूलाई आज चाहिँ राम्री भएर जानुपर्छ है, मिडिया चाहिँ मेरोमा अलिकति केन्द्रित हुनुपर्छ भन्ने हुन्छ कि हुँदैन? किनभने एउटा आर्टिस्टलाई त जहिले पनि लोभ हुन्छ होइन?
त्यो एक हिसाबले हुन्छ, एक हिसाबले हुँदैन। मलाई चाहिँ यस्तो अकेजन्सहरू चाहिँ रमाइलो लाग्छ कि ड्रेसअप गर्ने, त्यो बच्चैतिर नक्कली नक्कली थिएन क्या म, त्यही भएर लाइक मेकअप गर्ने, हेयर बनाउने, राम्रो लुगा लाउने, मैले चाहिँ इन्जोय गर्छु।
सो आजको लुक्समा चाहिँ आफूले आफूलाई पनि हुन्छ नि जज गर्दा, कमेन्ट गर्दा चाहिँ के भन्नुहुन्छ, कस्तो लागेछ? ऐना त पक्कै पनि हेर्नुभयो होला होइन?
मलाई चाहिँ I think dress चाहिँ अति राम्रो लागेको थियो, तर त्यस्तै हो, ठिकै ठिकै। आफू यस्तो हुन्छ क्या, आफूमा चाहिँ जहिले पनि त्यो के अरे थिङ्गी के कहिले के
भइरहेको
त्यस्तो त्यस्तै हुन्छ। अनि त्यही भएर अनि अहिले चाहिँ लाइक it, dress चाहिँ एकदम मन परेको छ, मनिष राईको हो।
सो हजुर बाहिर हुनुहुन्थ्यो होइन, अहिले भर्खरै नेपाल आउनुभएको छ। सो के को लागि बाहिर जानुभयो? हजुरको फ्यामिली पनि बाहिरै हुनुहुन्छ?
हजुर, म चाहिँ एक्चुली 2 विक्सको लागि गएको थिएँ, 2 हप्ता बस्छु भनेर गएको थिएँ, तर यति रमाइलो, अब फ्यामिलीहरूसँग पनि यति रमाइलो हुन थाल्यो कि अब बस्दा बस्दा 3 मन्थ चाहिँ पुगेछ क्या। त्यही भएर हलिडे एकदमै त्यो एकदमै रिल्याक्सिङ राम्रो खालको थियो।
तपाईँ चाहिँ बाहिर गएको बेला चाहिँ अडियन्ससँग पनि कनेक्ट हुनुभएको थियो हुन्छ नि, उहाँहरूसँग कुरा गरिराख्नु भएको थियो, त बाहिर जाँदाखेरि चाहिँ कस्तो कमेन्टहरू आउँछ अडियन्सको हुन्छ नि तपाईँ कुरा गर्दाखेरि?
ए यस्तो नर्मली चाहिँ सकिगोनीमा कहिले फर्किने, मुन्नी कहिले फर्किने, नआउने हो, त्यस्तो त्यस्तो खासको चाहिँ नर्मली कमेन्ट्सहरू त्यस्तो चाहिँ आउँछ।
भनेपछि अडियन्सले एकदम धेरै मिस गरिरहेको थियो भनेको बुझ्नु पऱ्यो होइन?
I guess अलिअलि।
सो हजुरहरूको टिमले, सकिगोनी टिमले चाहिँ फिल्म अनाउन्स गर्दै हुनुहुन्छ होइन? यो फिल्म चाहिँ फागुनमा रिलिज हुने, डेट चाहिँ मैले एक्ज्याक्टली बिर्सेँ, जो महाशिवरात्रिको बेला रिलिज हुने छ होइन, 12-15 I think है, त्यस्तो 14 एक्ज्याक्ट त्यस्तो केही सेरोफेरोमा छ।
त्यो 14।
सो कतिको एक्साइटेड हुनुहुन्छ यो मुभीलाई, यो टिमलाई लिएर?
म त एकदमै एक्साइटेड छु, किनभने मलाई थाहा छ कतिको केपेबल हुनुहुन्छ दाईहरू। लाइक मलाई चाहिँ के लाग्छ भने सिरियल गर्ने मान्छेहरूलाई चाहिँ उहाँहरू बेसी नै ट्रेन्ड हुनुहुन्छ कि, त्यहाँ भित्र भन्नुभएको थियो नि दर्शकको नाडी छामेर नै उहाँहरूले कुरा गर्न सक्नुहुन्छ। सो मलाई चाहिँ पूर्ण विश्वास छ कि यो चलचित्र एकदमै राम्रो बन्नेछ, दर्शकहरूले पनि I'm sure रुचाउनुहुन्छ। सो अनि एक्साइटेड पनि छु टिमको फर्स्ट मुभी। त्यही।
हामीले चाहिँ यो फिल्ममा मुन्नीलाई देख्न पाउँछौँ कि पाउँदैन?
त्यो चाहिँ मलाई पनि अझै मिस्ट्री नै छ। अब मलाई चाहिँ आज लाइक टिम मुभी एनाउन्समेन्ट छ आऊ भनेर भन्नुभएको थियो। अब यो पर्दा पछाडिको के के कुराहरू छ I'm not sure, hopefully I will be in the movie, तर you never know.
यदि अब लाइक जे पनि हुनसक्छ नि त, जहाँसम्म लाग्छ अडियन्स र हामीले चाहिँ पक्कै हुनैपर्छ, प्रियानाजी हुनुहुन्छ होला जस्तो लागेको छैन। इन केस केही भएन भने के टिमसँग केही हुन्छ कि हुँदैन?
हुँदैन हुँदैन, I'm happy because like अब मुभी भनेको क्यारेक्टर वाइज पनि त जानुपर्छ, अनि हरेक अब यति धेरै ठुलो टिम छौँ, अब सबैको रोल सबै अटाउनु पनि त गाह्रो हुन्छ। अनि I'm sure पहिलो चलचित्र त हो, दोस्रो तेस्रो पनि त आउँछ, अब त्यसरी पनि हेर्नु पऱ्यो नि त। मैले चाहिँ अहिले त्यसरी नै माइन्ड प्रेपर लाइक हुन्छ नि आजै गरौँ भन्ने छैन, टिम बिस्तारै ग्रो हुन्छ, टिमसँग म पनि ग्रो हुन्छु। सो मलाई त्यो भए पनि I'm really happy, नभए पनि मलाई दुःख चाहिँ लाग्दैन।
पक्कै पनि सकेगोनीको टिमले त प्रियानालाई ठुलो पर्दामा हेर्ने पनि इच्छा छ होला होइन? सो तपाईँले हुन्छ नि यति राम्रो काम गर्नुहुन्छ, एक त तपाईँ थिएटर आर्टिस्ट पनि हुन्छ होइन, एक्टिङ सिकेर आउनुभएको होइन, मुभीमा चाहिँ हामीले हुन्छ नि कहिले त्यस्तो छ कि छैन?
यस्तो मुभीहरूको कुरा पनि नआएको त होइन। अनि मोस्टली चाहिँ पहिला चाहिँ सेकेन्ड लिडहरू बेसी आउँथ्यो कि, अनि मैले के सोचेँ भने होपफुली अब बिस्तारै बिस्तारै गरेर मेन लिड गर्नुपर्छ। तर अहिले चाहिँ I feel like role सानो ठुलो हुँदैन, ठुलो पर्दा भनेपछि एउटा हरेक एउटा आर्टिस्टको सपना हुन्छ नि त ठुलो, लाइक ठुलो पर्दामा आफूलाई देख्ने। सो म चाहिँ अब आम ओपन, मलाई चाहिँ अब चाहिँ मुभी जस्तो त्यस्तो त्यसरी छैन, I do it.
पहिला कुनै कुनै त्यसरी त्यो रिजेक्ट गर्दाखेरि कहिले रिग्रेट हुन्छ कि मैले त्यो फिल्म नछुटाए भए ओहो भन्ने भयो कि भन्छ?
भएको छ,
कुन फिल्म हो भन्नु त?
म खुलाउँदिनँ तर भएको राम्रै राम्रै नै ब्यानरको मुभी
जुन फिल्म हिटै हो अहिले? भनेपछि त्यो फिल्म चाहिँ मैले नछुटाए भए हुन्थ्यो भन्ने भयो है।
हुन्थ्यो। हजुर,
पक्कै पनि यस्तो राम्रो काम गर्नुहुन्छ, हामीले राम्रै कुनै फिल्ममा तपाईँलाई देख्न सक्छौँ होला। र तपाईँकै टिमबाट बलेजीले विवाह गर्नुभएको छ, के छ दुःख त छैन नि?
छैन छैन छैन, भेरी ह्याप्पी फर दाई। एकदमै जिस्काइरह हुन्थ्यौँ हुन्छ नि दाइ, कहिले बिहे गर्ने कहिले बिहे गर्ने भनेर। फाइनली उहाँले एकदमै गोप्य रूपमा बिहे गर्नुभएको छ।
सरप्राइज दिनु भएन?
त्यही, अनि खुसी लाग्यो दाइको प्रगति नै हो लाइफमा बिहे भनेको होइन र। त्यही
यो प्रगति हामीले कहिले देख्ने आफूमा नि?
मेरो प्रगति त खै यस्तो खालको प्रगति त हुँदैन होला जस्तो लाग्छ है मलाई चाहिँ। खै मलाई चाहिँ बिहेबार भनेपछि एकदम डर लाग्छ कि, त्यही भएर मैले सोचेको छैन।
अनि यो सकेगोनीको टिम हामीले एकदमै कम मात्र देख्यौँ कि विवाहमा, एकदमै के हो उहाँ बलेजीले लोभ गर्नुभएको थियो कि विवाहमा खर्च गर्नलाई हो कि के हो? टिम एकदमै कम देख्यौँ, के हो?
त्यही त्यो त अब दाइले सोधेर थाहा हुन्छ। अब
हजुरले एकचोटि क्वेसन गर्नु भएन दाइ मलाई किन बोलाउनु भएन?
म आज चाहिँ भनेको थिएँ, मैले चाहिँ सुन्नेमा आउने बित्तिकै म के अरे मैले के भन्थेँ भने तपाईँले पनि म मेरो बिहामा बोलाउँदैन, मलाई बोलाउनु भएन भनेको थिएँ। तर आफ्नो अब इच्छा हो नि त, जो सबैजना इन्क्लुड गर्नुपर्छ भन्ने पनि त छैन। आफ्नो लाइक माहौल हेरेर एउटा शुभ कार्यको लागि सबैजना भन्दा पनि हामीले त विस त गऱ्यौँ, वेल विसर हो, त्यही भएर प्रब्लम चाहिँ छैन कि।
बोलाउनै पर्छ भन्ने छैन, उहाँको पछि जीवन राम्रो होस् होइन। सो जोडी कस्तो लाग्यो हजुरलाई? कि यो जोडी पहिला योभन्दा अगाडि सेटमा आउने के थियो कि थिएन?
केही थिएन, कतै नाम सुनेको थिएन, एकैचोटि हो। I was like सुरुमा त त्यही त म्युजिक भिडियोको पिक्चर्स होला भनेको त्यही, अनि पछि त टिकटक आएको आयो, रिल्स आउनु थाल्यो नि त, अनि बल्ल ए साँच्चीकै रहेछ भनेर अनि त्यही भएको।
एक्ज्याक्टली त्यस्तो देखिरहेको थियो है। त्यसपछि मात्र धेरै अडियन्सले विश्वास गर्नुभयो। Okay, thank you so much. र अब कहिले तपाईँ त्यो फर्किसक्नु भयो कि काममा फर्किन बाँकी छ कि के छ?
फर्किँदैछु हजुर।
फर्किँदै हुनुहुन्छ। सो आगामी दिनको लागि बेस्ट विसेस। केही नयाँ कामहरू आउँदैछ कि हजुर, के छ अडियन्सलाई भन्नु?
Thank you so much for loving. यति धेरै माया गरेर मलाई यहाँसम्म पुर्याइदिनु हुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ मेरो न्यानो नमन। अनि नयाँ काम चाहिँ अब I'm doing few short films अनि एड्स अनि त्यही म्युजिक भिडियो त रेगुलरली नै गरिरहेछ।
Thank you so much र best wishes.
Thank you so much the, thank you.